नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो होरर च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई दुईवटा कथा सुनाउन गइरहेको छु, जुन आजको कथा एकदमै डरलाग्दो रहेको छ। यो कथा सुन्नको लागि आफ्नो मुटुलाई एकदमै दह्रो पारेर सुन्नु होला। आजको दुईवटा कथामा विशेष गरेर हजुरहरूलाई थाहा होला कि हाम्रो गाउँघरतिर कुवा यानि इनारबाट भूतहरू निस्किन्छ अथवा इनारमा भूतको बास हुन्छ भन्ने पनि हामीहरूले पक्कै पनि थाहा हुन्छ। यसको बारेमा पनि हामीहरूले अवश्य पनि चर्चा गर्नेछौँ। आउनुहोस् त आजको पहिलो कहानी सुरु गरौँ। साथीहरू, यो कथा एकदमै सत्य घटनामा आधारित हो, जसले मानिसहरूलाई भ्रममा पारेर आफूतिर बोलाउँछ। चाहे त्यो ताल तलैया होस्, पानीको स्रोत होस्, इनार होस्, कुवामा होस्। हजुरहरूले सुन्नुभएको होला कि कुनै पनि पोखरीमा मानिसहरू डुबेर मर्छन्। मानिसहरू त्यतिकै डुबेर मर्दैनन् साथीहरू। पोखरीमा, ताल तलैयाहरू, नदी नालामा, त्यहाँनिर चाहिँ एउटा खोलामा अवश्य पनि यस्तो खतरनाक भूत हुन्छ कि जसले त्यो भूतलाई मानिसहरूले आफूतिर भ्रमित पारेर तानेर त्यसलाई डुबाएर मार्छ। कतिपय घटनाहरू हामीहरूले सुन्छौँ कि पानीमा डुबाउने भूतहरू। यस्ता कथाहरू सीमित मात्र नभएर पनि सत्य पनि हुन सक्छ र सत्य पनि हो। साथीहरू, यो घटना एउटा गाउँको हो, जब विकास भन्ने एकजना मानिस, उसले गाउँमा केही खेतीपाती गरेर ऊ सहर बस्नको लागि केही गाउँघरमा मेहनत गरेर त्यति आफ्नो आम्दानी हुने कुनै पनि स्रोत थिएन। उसले बस आफ्नो खेतीपाती नै गर्दथ्यो। त्यसैले विकास एक दिन सहर जानुभन्दा अगाडि आफ्नो खेतमा काम गर्नको लागि गाउँकै विद्यालयमा पढेको छेउमै एउटा स्टेबल थियो, जुन हजुरलाई थाहा होला कि स्टेबल यस्तो ठाउँ हो कि जुन पानीको स्रोत अथवा इनारहरू, ताल तलैयाहरू जस्ता पोखरीहरू हुन्छन्, त्यसलाई चाहिँ स्टेबल भनिन्छ। यी खतरनाक हुन्छन्, यसमा भूतहरूको बास पनि हुन सक्छन् र कतिपय हजुरहरूलाई थाहा हुन सक्छ कि हाम्रो बाबुबाजेहरूले कुवाको नजिक, इनारको नजिक नजानु भनेर, त्यहाँनिर चाहिँ भूतले तान्छ भनेर कतिपय हजुरहरूको आमा बुवाहरूले पनि अवश्य पनि भन्नुभएको होला। तर यसमा इनार यति धेरै पुरानो थियो कि यसमा पानी कसैले पनि उपयोग वा प्रयोग गरेका थिएन। यस इनारको वरिपरि निकै बाक्लो झाडी थियो र एकदमै घना झाडी एकदम बढेको थियो। यस इनारको वरिपरिमा सिँढीहरू छन् र तिनीहरूमा निकै काई जमेको थियो र यसमा कोही मानिसहरू एक्लै जान पनि जाँदैनन्, किनभने सबैजना डराउँथे। कसैले यो इनारमा जाने बाटो पनि प्रयोग गर्छन् भने ती मानिसहरू अवश्य पनि भूत प्रेतको शिकार हुने गर्दथे। तर त्यो बाटो भने कसैले प्रयोग गर्दैनन्। यसलाई कसले प्रयोग गर्दैनन् भन्ने होइन कि कतिपय मानिसहरू यो बाटो हिँड्छन्, तर दिनमा मात्रै हो र त्यति पनि दुई चारजनाको समूहमा अथवा दुई चारजनाको ग्रुप मिलाएर हिँड्ने गर्दथे। भनिन्छ कि यस इनारभित्र एउटा यस्तो भुम्री छ, यस्तो भ्रम छ कि जसमा मानिसलाई आफ्नो नियन्त्रणमा लिएर यस इनारको पानीमा बोलाएर तानेर हुन्छ कि डुबाएर हुन्छ कि, यति मात्र होइन कि मृत्युपछि त्यो व्यक्तिको शव पनि फेला पर्दैन। कतिपय यस्तो विश्वास पनि गरिन्छ कि यस इनारमा कुनै पनि खजाना लुकेको छ कि भन्ने पनि मानिसहरूले पनि भनेका थिए। त्यो रहस्यमय माध्यमबाट गायब छ अहिले पनि। तर एक दिन विकासको यस्तो डरलाग्दो घटना भएको जसले यी दुवै कुराहरूलाई सुन्दाखेरि सबै मुटु नै काम्ने गर्छ। एक दिन विकास बजारबाट सामान खरिद गरेर आफ्नो घर जानको लागि लामो बाटो प्रयोग गरिरहेको थियो। तर चाहिँ विकासको मनमा के आयो कि त्यतिखेर म लामो बाटो जाँदैन, म अवश्य पनि अब सानो बाटो रोज्छु जुन एकदम छिटो छरिटो हुन्छ, सायद म छिटो नै आफ्नो घर पुग्छु भनेर चाहिँ उसले चाहिँ नि त्यही इनारको बाटो रोज्यो। त्यसैले विकास त्यही बाटो जान थाल्यो। त्यति बेला साँझ परेको थियो र थोरै मात्रामा उज्यालो थियो साथीहरू। अब विकास त्यो इनारको छेउबाट हिँड्न थाल्छ र इनारको बाहिर बाहिर हिँडिरहेको थियो। अचानक उसले के हेर्छ कि त्यहाँनिर चाहिँ एउटा मानिसले इनारमा हेरिरहेको छ। त्यो इनार पानीतिर हेरिरहेको थियो त्यो मानिसले, तर त्यो मानिस को हो विकासले थाहा थिएन। विकास इनारको छेउमा हिँडिरहेको थियो र त्यो मानिसले उसलाई पनि हेरिरहेको थियो। अनि उसले विकासलाई हेरेर हाँस्न थाल्यो। तर विकास पनि एकदम छक्क पर्यो, होइन यो मान्छे किन हाँसिरहेको छ, तर त्यो ठाउँमा के गरिरहेको छ भनेर उसले सोच्यो। केही पाइला हिँडेपछि त्यो मानिस घुँडा टेकेर बसेको कुवाको पानीमा कसैलाई हेरिरहेको थियो। त्यसपछि स्टेबलभित्र केही हलचल भयो र एक डरलाग्दो देखिने मानिस, एकदम खतरनाक, एकदम डरलाग्दो मानिसले, जसको शरीरमा मासु नै थिएन, हड्डी मात्र थियो, एकदम खतरनाक जुन कङ्काल हुन्छ, र ऊ त्यही हड्डी भएको भूतले त्यो मानिसले भित्र तान्यो। यो देखेर विकास धेरै डरायो र एक सेकेन्डको लागि तर उसले फेरि सोच्यो कि मैले मान्छेले बचाउनु पर्छ अवश्य पनि भनेर। तर अर्को सेकेन्डमा विकास एकदमै डरायो र त्यो ठाउँबाट निकै हतारेर भाग्यो। त्यो मान्छे डुबेको भन्दा पनि विकासलाई त्यो एकदमै डरलाग्दो मान्छेको याद आयो र हेर्न थाल्यो, सम्झिन थाल्यो कि त्यो कुवाको पानीबाट बाहिर निस्केको त्यो मान्छेलाई जुन भित्र तानेको थियो नि त्यो हड्डी भएको, एकदमै डरलाग्दो थियो साथीहरू। त्यो मानिसले जब भित्र तान्यो नि त्यतिखेर चाहिँ विकासको मनमा के भएको होला। र ऊ घर पुगेपछि घटनाको सबै जानकारी आफ्नो बुवाले सुनाए। त्यो सबैभन्दा पहिला चाहिँ बुवाले उसलाई निकै गाली गर्नुभयो र भन्नुभयो कि तिमीलाई त्यो बाटो आउन कसले भन्यो, होइन त्यो त भूत हो र उसले मानिसलाई भ्रममा पारेर कुवातिर तान्छ र भित्र पसेपछि उसले तिमीहरूलाई पानीभित्र लैजान्छ र त्यसपछि त्यो मानिस फेरि कहिले पनि फेला पर्दैन। जुन मृत्यु हुन्छ त्यो मानिसको शव कहिले पनि भेट्दैन। त्यसपछि विकासको बुवाले भने कि त्यो बाटो भएर आयो, तर आज पछि भुलाएर पनि त्यो बाटो नजानु। त्यतिखेर विकासले बुझे कि यो सबै भूतको धोका हो। वास्तवमा विकास त्यहाँबाट भागेको थियो, तर उसको गाउँ अरू कोही भएको भए त्यो मान्छेलाई अवश्य पनि बचाउँथे, तर वास्तवमा सबै त्यो मान्छे नै मारिन्थ्यो। भूतहरू हुन्छन् साथीहरू, कुवाको, इनारको। कतिपय हामीहरू चाहिँ एक्लै पनि यस्ता ताल तलैया पोखरी नदीहरूमा कहिले पनि एक्लै जाने हुँदैन, किनभने त्यतिखेर चाहिँ नेगेटिभ इनर्जी हुन्छ, हामीले तान्छ। अवश्य पनि हामीहरूले चाहिँ यस्तो गल्ती गर्नु हुँदैन। साथीहरू, अब रहेको छ दोस्रो कहानी जुन एकदमै डरलाग्दो छ। अवश्य पनि म हजुरलाई सुनाउन गइरहेको छु, आउनुहोस् सुनौ। विवेक नाम गरेका एकजना मानिस थिए जुन जागिर छोडेर ऊ घर फर्किँदै थिए र घरमा निकै गालीको वर्षा पनि बेहोर्नु परेको थियो उसले, किनकि जागिरबाट जुन उसको बोसले निकाल्यो त्यसपछि परिवारमा चाहिँ निकै तनाव भयो। फेरि वास्तविक रूपमा यस्तो बेला निकै पारिवारिक वातावरण मिलाउन निकै गाह्रो हुन्छ। तर सबैभन्दा पहिला पीडादायक कुरा त तब भयो कि जब विवेकले परिवारका सदस्यहरूको लागि खाट किन्नको लागि ऊ बजारतिर गयो। त्यसपछि विवेकको जेठो दाइले उसलाई नयाँ खाट किन्नको लागि केही पैसा दियो, तर जति पैसा थियो त्यहीमा खाट किन भनेर चाहिँ विवेकलाई उसको जेठो दाइले पैसा दिए, किनकि घरमा चाहिँ दुईवटा खाट थियो। घरमा पुरानो खाट भए तापनि त्यसमा अटाउन सकेनन्। जब विवेक पसलमा सोध्न गए कि खाटको लागि, त्यहाँनिर चाहिँ त्यतिकै राम्रो मूल्यमा केही भेटिएन। पसलहरूमा निकै खोज तलास गरे विवेकले, तर पसलको छेउमा एकजना मानिस थिए जसले विवेकलाई निकै घुरिरहेका थिए, हेरिरहेका थिए। त्यो मानिस बाहिर आएर विवेकलाई भने कि मसँग एउटा पुरानो खाट छ, म सस्तोमा दिनेछु। उसले खाट देखाउँदै त्यो ठिक अवस्थामा थियो र नयाँ जस्तै देखिन्थ्यो, तर मानिसले धेरै पैसा मागेन। यो देखेर विवेकलाई निकै अचम्म लाग्यो। तर फाइदाको कुरा के हो भन्दाखेरि विवेकले नयाँ खाट भन्दा पनि पुरानो खाट किन्दाखेरि पैसा कम होला भन्दाखेरि उसले चाहिँ त्यो खाट नै मन परायो र विवेकले त्यो खाट जुरुक उचालेर चाहिँ आफ्नो घरतिर लाग्यो। विवेकले खाना खाइसकेपछि आफ्नो ओछ्यान लगेर त्यो खाटमा मिलाउनको लागि गयो र ओछ्यानहरू खाटमा मिलायो र ऊ सुत्नको लागि तयार भयो। रातिको करिब 12:30 बजीतिर अचानक कसैले विवेकलाई धकेलेको जस्तो अनुभव भयो र विवेकलाई कुनै खाल्डोमा धकेल्दै जस्तो लागेको थियो। तर विवेकको पुरै शरीर दुखिरहेको थियो र निकै जोरले चिच्यायो र पसिनाले निकै भिजेको थियो। विवेकलाई यस्तो लागिरहेको थियो कि एउटा सपना हो भनेर, त्यसैले ऊ फेरि सुत्न थाल्यो। तर खाटमा पल्टिने बित्तिकै कसैले फेरि विवेकको काँधमा बलियोसँग समातेर तान्यो र विवेक फेरि अचानक राति उठ्यो र उसको शरीर भने एकदमै दुखिरहेको थियो। उसले चाहेर पनि उठ्न सकेन। त्यसपछि अचम्म कुरा के थियो कि यो सत्य थियो कि विवेकलाई कसैले शरीरमा समातेर तानिरहेको थियो। यसै गरेर फेरि विवेक चिच्यायो जोरले। यो सुनेर परिवारका सदस्यहरू उठेर तुरन्तै त्यहाँ पुगे अनि यससँगै ती सबै अनौठा कुराहरू विवेकले सुनायो। नराम्रा सपना हो कि भनेर उनीहरूलाई विवेकलाई निकै गाली गरे र फेरि सुत्न लगाए, किनकि ऊ कान्छो छोरो थियो। अब त विवेकलाई फेरि खाटमा सुत्ने वा बस्ने हिम्मत भएन। त्यो रात दुर्भाग्य भएर हो कि के हो, ऊ भुइँमा सुत्यो र भोलिपल्ट उसले महसुस गर्यो कि सायद हिजो राति जे भयो त्यो सबै मेरो सपना हो कि भ्रम भनेर वास्तै गरेन। विवेकलाई जुन तानिरहेको थियो भूतले हो कि केले हो, उसले विश्वास गरेन र अर्को रात फेरि त्यही खाटमा सुत्ने निदो गरेछ। केही बेर सुत्नको लागि ऊ खाटमा बस्यो। त्यसपछि केही बेरसम्म अनौठो केही घटना पनि भएन। त्यसैले उसको आँखा एकदम समायो निन्द्राले। तर मध्यरातमा फेरि कसैले उसको शरीरमा पछाडिबाट तानेको अथवा मुड्की हानेको महसुस गर्यो विवेकले।
अगाडि पनि बढ्न सकेन, उठ्न पनि सकेन, किनभने खुट्टालाई कसैले साङ्लोले बाँधे जस्तै निकै बाँधेको थियो खाटमा। त्यसपछि विवेकलाई शरीर निकै एकदमै जोर पीडा महसुस हुन थाल्यो र उसले चिच्याउनु अघि एउटा उसले आवाज सुन्यो। साथीहरू, त्यो आवाज यस्तो थियो कि वृद्ध महिलाको जस्तै आवाज थियो। उसले भनिरहेको थियो कि मेरो ठाउँमा किन आयो, यो मेरो ओछ्यान हो, यहाँबाट तुरन्त जाऊ, जाऊ यहाँबाट भनेर ती वृद्धले भनिन्। यो आवाज सुनेर विवेक एकदमै डरायो र धेरै बेरसम्म खाटको वरिपरि घुम्यो। त्यसपछि विवेक खाटको यति नजिक गयो कि उसले फेरि दिमागमा मेरो भ्रम हो कि भन्ने जस्तो लाग्यो र बाहिरबाट होइन भन्ने पनि लाग्यो, तर उसको शरीर भने एकदमै फुटिरहेको थियो र दुखिरहेको थियो। त्यसपछि अचानक विवेकका आमाले बोलाउनु भयो। महसुस भयो कि यो सपना होइन भनेर। उसको आवाजले विवेकको निन्द्राबाट बिउजादिए, तर त्यो चाहिँ सपना थिएन, किनकि ऊ सुतिरहेको थियो, उसको आँखा चाहिँ खुला थियो। बिउजाँदाखेरि उसको पसिना भने निकै आइरहेको थियो। खाटमै सुतिरहेको अवस्थामा विवेककी आमा छेउमै उभिनु भएको थियो र उनी धेरै नर्भस हुनुभएको थियो। जब विवेकले आफ्नो खुट्टा हेरे कि उसले के हेर्छन् कि खुट्टा एकदमै डोरीले बाँधे जस्तो खरोच कोत्रेको एकदमै स्क्र्याच भएको निशान देखे। त्यसैले विवेकका आमा पनि निकै छक्क पर्नु भएको थियो। विवेकले महसुस गरे तापनि सपना होइन कि भन्ने पनि बुझेका थिए। बिहान हुने बित्तिकै त्यो खाट उनले झुरुक उठाएर बाहिर फालिदिए। साथीहरू, तर केही समयपछि त्यो खाट त्यहाँ थिएन। पक्कै पनि यो खाट कसैले लगेको हो कि भनेर विवेक त्यो दिन त्यही भुइँमा रात बिताए। तर त्यो खाटको सोचले गर्दाखेरि हो कि विवेक भने निदाउन सकेका थिएनन्। अर्को दिन विवेक अलिकति बिहान ढिलो उठे। त्यसपछि खाट त्यहीँनिर थियो कि भनेर खोज्नको लागि ऊ बाहिरतिर गयो र उसले फेरि पुनः त्यो खाट त्यहीँ भएको अवस्थामा पायो। तर उसले सोच्यो कि यो खाट अवश्य पनि कुनै मानिसले लैजान्छ भनेर त्योभन्दा अगाडि चाहिँ मैले यो खाट लग्नै पर्छ भनेर च्याप्प समातेर चाहिँ त्यो खाट चाहिँ आफ्नो कोठामा लगे। अनि विवेक फेरि त्यो रात सुत्नको लागि फेरि विचार गरे ताकि त्यो खाटमा को हो भनेर, आवाज कुन बुढी महिलाको हो भनेर चाहिँ पत्ता लगाउन सकौँ भनेर चाहिँ फेरि त्यो विवेकले चाहिँ आफ्नो अनुसन्धान गर्न थाल्यो। तर त्यो चाहिँ विवेकको जीवनको सबैभन्दा ठुलो गल्ती थियो। त्यसपटक त न त शरीरमा दुखाइ थियो कि न त कम्पन थियो। अनि चाँडै विवेक निदाए। त्यसपछि केही समयपछि फेरि त्यो महिलाको आवाज आयो। साथीहरू, आवाज यस्तो थियो कि एकदमै डरलाग्दो चिच्याउने आवाज थियो। आवाज यस्तो थियो कि फेरि तिमी आयौ यहाँनिर सुत्न, शान्त दिएर सुत्न सक्दैनौ मलाई। यो कुरा सुनेर चाहिँ विवेक निकै डरायो। अब जाउँ त कहाँबाट? यो सुन्ने बित्तिकै उसको शरीर चाहिँ निकै दुख्न थाल्यो। त्यसपछि विवेकको टाउकोमा निकै जोरले हानेको अनुभव भयो। केही समयपछि यो सबै रोकियो, तर खाट भने हावामा उडिरहेको जस्तो लाग्यो विवेकलाई। कसैले काँधमा बोकेर हिँड्छन् कि जस्तो लागेको थियो खाटलाई। तर ऊ विवेक भने डराइरहेको थियो। विवेकलाई चारैतिरबाट डरले घेरिरहेको थियो। तर विवेक भने कसरी निदाओस् त? निदाए पनि सबै कुरा महसुस गर्न थाल्यो। एक्कासी विवेकले गहिरो सास फेर्न थाल्यो र विवेकले चाहिँ तल के हेऱ्यो कि खाटको चारैतिर आगो लागिरहेको छ। र विवेक भने चिच्याउन खोजे, तर चाहिँ उसको घाँटीबाट कुनै पनि आवाज निस्किरहेको थिएन। तर केही बेरपछि उसको खुट्टा भने एकदम खाली भयो, हात खुट्टाहरू, र ऊ तुरन्त उठ्ने बित्तिकै त्यहीँनिर बस्यो। तर उसले जे देखे पनि त्यसलाई चाहिँ मनले छोयो। यो दृश्य देखेर विवेक डरले निकै चिच्याए। उसको भएको निन्द्रा पनि निकै हरायो र वरिपरि हेर्न थाल्यो, तर सबै कुराहरू बिल्कुल सामान्य थियो। उसको शरीर पनि निकै चोटपटक र घाउहरू थिए। उसले बुझेको थियो कि यो अवश्य पनि वृद्ध महिलाको सुत्ने ठाउँ हो, तर पनि उसलाई यस खाटमा सुत्न अवश्य पनि मन लाग्छ होला भनेर चाहिँ भोलिपल्ट विवेकले बिहानै त्यो खाट उही व्यक्तिलाई दियो जहाँबाट उसले किनेको थियो। जब ती मानिसलाई यी डरलाग्दा घटनाहरू सुनाइयो तब थाहा भयो कि केही दिन अघि यही खाटमा एकजना आमाको मृत्यु भएको थियो। त्यस बेलादेखि नै यो खाट आफ्नो कोठामा खाली गर्नको लागि राखेको थिए। र ती मानिसले फेरि भने कि यो खाट कुनै मानिसले प्रयोग गर्दैन, म यसलाई बेचेर चाहिँ 2-4 पैसा कमाएर चाहिँ अवश्य पनि आफ्नो जेब भर्छु भनेर चाहिँ उसले चाहिँ बजारमा लगेर बेचेको थियो। तर चाहिँ विवेकको जिन्दगीमा चाहिँ यस्तो डरलाग्दो घटना भयो कि उसले पनि अहिलेसम्म यी कुराहरू सम्झेर निकै डराउँछन्। साथीहरू, यस्ता घटनाहरू हाम्रो नेपालमा धेरै घटनाहरू घट्छन्, चाहे त्यो घरमा होस् कि चाहे त्यो बाहिर कुनै चिज वा सामानहरू खरिद गर्दाखेरि हामीहरूले धेरै सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि कुनै पनि वस्तुहरूमा चाहिँ भूत प्रेतको पनि कब्जा हुन्छ। त्यसैले नै हामीहरूले सोच विचार गरेर चाहिँ अवश्य पनि खरिद र हेरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। साथीहरू, आजको यी दुई कहानी हजुरहरूलाई कस्तो लागेको छ अवश्य पनि आफ्नो कमेन्टमा लेख्नुहोला र यी दुईवटा भिडियोहरू हजुरहरूलाई मन परे मात्र अवश्य पनि सब्सक्राइब गरिदिनु होला।